दर्शकवृन्दहरू नमस्ते। सदाको झैँ आज पनि म भुन्टी भाग 271 लिएर हजुरहरू सामु उपस्थित भइसकेको छु। हजुरहरूलाई भुन्टी कस्तो लाग्छ कमेन्टमा गएर भुन्टी लेख्न भने नबिर्सिनुहोला भन्दै अब भुन्टीको नयाँ भागको रिभ्यूतर्फ लागौँ है त। भूपेन्द्रले रिसमा गाडी हाँक्दा एकजना व्यक्ति त्यहाँ एक्सिडेन्टमा परेको छ भन्ने त हामी 270 भागमा हेरिसक्यौँ। अब ती लडिरहेका व्यक्ति को होलान् र अब तिनलाई के भएको छ भन्ने कुरा अब हामी यहाँबाट भन्नेछौँ। गाडीले एकजना मान्छेलाई ठक्कर दिए पछाडि ती भूपेन्द्र, भुन्टी र तिनको दाइ सबै छक्क पर्छन् र डराउँछन् र एक्कासी उनीहरू गाडीबाट ओर्लन्छन् र ती मानिस भएको ठाउँनेर आउँछन् गाडीको अगाडि। ती गाडीले ठोकिएका मान्छे भुइँमा रताम्मे भएर पल्टिरहेका छन् र उनले अया अया भनिरहेका छन् र भूपेन्द्र त्यसैमा कहाँ अगाडि अगाडि आयो, गाडीको बाटो हेरेर हिँड्न सकिँदैन भनेर उल्टै ती व्यक्तिलाई थर्काउँछन्। ती व्यक्तिले भन्छन्, म त हात दिएकै थिएँ नि, तपाईँले आफै जबरजस्ती ल्याउनु भयो गाडी, मलाई छिटो हस्पिटल लैजानुहोस् नत्र म यहीँ मर्छु, अया अया भन्दै उनी कराउँछन्। भूपेन्द्रका ती कुरा सुनिरहेकी भुन्टी पनि अचम्म परेर भूपेन्द्रलाई हेरिरहन्छन् र उनको दाइ पनि। मेरो त खुट्टा पनि भाँच्यो क्यारे भन्दै उनी कराउन थाल्छन्। त्यतिकैमा वरपरका मान्छेहरू पनि जम्मा हुन्छन् र यताउता के को भनेर सोध्न थाल्छन्। त्यसपछि भुन्टीले हामी उपचार गर्न लैजान्छौँ लैजान्छौँ, हाम्रै आफ्नै गाडीमा लैजान्छौँ भन्दै उनी गाडीमा उठाउन थाल्छिन् ती व्यक्तिलाई र लिएर जान्छन् हस्पिटलतिर। ती घाइते भएका मानिसलाई हेर्न आउने वरिपरिका मान्छेहरू, आजभोलिका मान्छेहरूलाई गाडी भएपछि यताउता मान्छे नै हेर्दैनन्। अब ठोकिदियो कति पैसा लाग्ने हो भन्दै कुरा गर्छन्। यता भूपेन्द्रले पनि यो सब तिमीले गर्दा भएको हो भुन्टी, आज तिमी घरै बसिदिएको भए यो सब हुँदैन थियो नि, अब कति खर्च लाग्ने हो भन्दै कराउँदै गाडी कुदाइरहेका छन्। यो सब तिमीले गर्दा भएको, अब उपचार खर्च कति लाग्छ तिमी आफै उपचार गर, म डाक्टर र मैले गर्नलाई उपचार गर्ने मान्छेले गरिहाल्छ नि गर्ने ठाउँमा पुगे पछाडि, त्यही भएर म आफै भनेको होइन हजुरलाई, यति धेरै गाडी नहाँक्नुहोस्, यति धेरै घमण्ड नदेखाउनुहोस् भनेको। अनि मैले आफूले पनि त चलाउँछु भनेको थिएँ, ए तिमी जस्तोले चलाउनु, तिमीले चलायो भने त कतिजना मान्छे ठोक्छौ भन्नुहुन्थ्यो र हजुर जान्नेले चलाएर खुब ठोक्नु भएन। त्यही भएर मैले भनेको हजुरलाई घमण्ड र धेरै रिस गर्नु हुँदैन भनेर खुब गाडी हाँक्नु भएको थियो नि भन्दै भुन्टी पनि झर्किन्छन् भूपेन्द्रसँग। यो सुनेर भूपेन्द्रले ए अब तिमी जस्तीले मलाई सिकाउने भन्छ भूपेन्द्र र भुन्टी हो यस्तै कुरा सुनेर हो कि मलाई रिस उठ्ने, हजुरले भनेको सबै कुराहरू सही छ राम्रो छ भन्ने भने म सही, नत्र म नसही भइहुन्छु होइन। तपाईँ पनि आफ्नो बहिनी जस्तै हुन थाल्नुभयो। अहिलेको यो घटनामा मेरो कुनै दोष छैन, हजुरले नै गाडी यसरी हाँक्दा यो सब भएको र मैले हस्पिटल जाम भनेर कर पनि त गरेको थिएन, हजुरको दाइले आफै पठाउनु भएको हो, त्यसैले मलाई यसमा केही दोष नलगाउनुहोस् र गाडीमा पनि त मैले नजाम भनेको थिएँ। त्यतिकैमा भुन्टीको दाइले ती घाइते भएका मान्छेलाई नआत्तिनु है दाइ भन्छन् र ती घाइते भएका मान्छे आत्तिरहेका छन्। भुन्टी पनि त्यो देखेर नआत्तिनु दाइ, हामी हजुरलाई हस्पिटल लाँदैछौँ, हामी तपाईँलाई उपचार गर्छौँ भन्छन् र भूपेन्द्र पनि पछाडि फर्केर हेर्छन्, तर उनी रिसमा छन्। भूपेन्द्र रिसमा फेरि पनि गाडी स्पिडमा कुदाउँछन्। भुन्टी भन्छन् अझै पनि किन यसो गरिरहनु भएको छ, यता बाटोमा हिँडिरहेका मान्छे पनि हान्नु मन छ, हेर्नु ती त्यहाँ अगाडि मान्छे आइरहेका छन्। तर भूपेन्द्र मान्दैनन्। घरमा गएर रिस भए मलाई कुटे पनि हुन्छ मारे पनि हुन्छ, तर यो बाटोमा यसरी मान्छेहरूलाई घाइते गराउनु त हुन्न नि। भन्दा भन्दै भुन्टीको आमा राखेको हस्पिटल आउँछ र त्यही रोकेर ती व्यक्तिलाई पनि लिएर जान्छन् हस्पिटलमा। बालकुमारी कोठामा लुकेको अवस्थामा छिन्। उनी बालकुमारीले त्यहाँ कोठाबाट जताकतै चियाउँछिन् र फेरि एकपटक बाहिर गएर पनि चियाउँछिन् आफ्नो बुढोलाई। त्यसपछि फेरि भित्र आउँछिन् र आफ्नो जेठो छोरालाई फोन गर्छिन्। तेरो बाउले त मलाई मार्नै लागे छोरा, अब म के गर्ने, यसरी म बस्न सक्दिनँ तेरो बाउसँग, तिमीहरू जता जान्छौ मलाई पनि त्यतै लैजाऊ। जेठा छोरा भन्छन्, आमा हजुरले के भन्नुभएको यस्तो, बुवाले त्यस्तो गर्न सक्नु नै हुँदैन, बुवाले त्यस्तो गर्नु नै हुँदैन, यदि त्यस्तो गर्नुभएको हो भने हजुरको पनि त केही दोष होला। आमा भन्छन्, भुन्टीको दाइले फोन गरेको थियो भुन्टीलाई घर लान भनेर, तेरो बाउले नलैजानुस् भन्दै थिए।
मैले के भयो र लैजानुस्, यस्तोलाई हाम्रो घरै बिगार्दैनले किन राख्ने भनेको थिएँ, त्यही भएर मलाई मार्नै लागे तेरो बाउले। यो सब सुने पछाडि छोरा भन्छन्, म बाबालाई फोन गरेर सम्झाउँछु र जेठो छोरा आफ्नो बाउलाई फोन गर्न थाल्छन्। उता बुबालाई पनि विरक्त राखेर एउटा पहिरो गएको ठाउँमा आएर बसिरहेका छन्। सायद उनी आत्महत्या गर्ने प्रयासमा छन् र छोराको फोन आएपछि के छ उताको हालखबर भनेर सोध्छन्। के हुनु बाबा, उस्तै हो, अनि त्यता के भइरहेछ भनेर आमाले भनेको कुरा बताउँछन्। तेरो आमाको बेहोरा तँलाई थाहा छँदैछ नि छोरो, तेरो आमाले मलाई नराम्रो बाफत लगाई, बुहारीलाई छोएरसम्म बाफत लगाई, यो सब म सुन्न नसकेर त्यो गरेको हो, अब त म पनि बाँच्दिनँ होला भन्दै भक्कानिन्छन्। यो सुनेर हजुरले के गर्नु भन्नुभएको बाबा, त्यस्तो पनि गर्ने हो? हामीहरूले के गर्ने, हजुरहरूले केही त्यस्तो नराम्रो गरे भन्दै जेठो छोरोले बाबालाई सम्झाउँछन्। उताको हालखबर राम्रो होस् र राम्रो गराउ है भन्दै यता फोन राख्छन् र बाबा त्यहाँबाट घरतिर लाग्छन्। पूर्णिमा घरको कौसीमा बसेर आफ्नो बुढोलाई सम्झिरहेकी छिन्। म त लागेको थियो एक दुई दिनपछि फर्किन्छन् होला, तर उनी त फर्किएनन्, मेरो माया पनि छैन कि के हो। यताबाट बाबा गमलाको फुलमा पानी राख्दै आउँछन् र सरासर उतै जान लाउँछन्। यतिकैमा पूर्णिमाले बोलाउँछिन्, हजुर पनि रिसाउनु भएको छ कि क्या हो बाबा? म किन रिसाउने, अब मैले भनेको छु कुराहरू छोरीले टेर्दै नटेरेपछि म के भन्नु के सम्झाउनु भन्छन् र ज्वाइँले कहाँ हुनुहुन्छ फोन गर भन्छ। फोन गरे पनि आउँदैनन्, बरु मलाई उतै बोलाउँछन् होला उनले। र त्यो सुनेपछि उतै बोलाए ज्वाइँ साहबले उतै बोलाए, तिमी पनि जाने त हो नि छोरी, बरु ज्वाइँ कस्तो अवस्थामा हुनुहुन्छ होला एकपटक फोन गर न। पूर्णिमाले फोन त लगाउँछन् तर फोन भने अफ बताइदिन्छ। कस्तो ठाउँमा कोठा लिएको होला, एउटा फोनसम्म नलाग्ने भन्दै रिसाउँछिन्। यता भुन्टीले आफ्नो आमाको हात समाउँदै बसिरहेकी छिन्। यो देखेर आमा भन्छन्, के भयो भुन्टी तिमीलाई? भुन्टीले आफ्नो जीवनमा भइरहेका घटनाहरू सम्झिरहेकी छिन्। तर पनि आमालाई केही भएको छैन आमा, तिमी मेरो हात समाएर यसरी बस्न पाए मलाई के हुन्छ र भन्छन्। आमा भन्छन्, ज्वाइँ एकपटक पनि आउनु भएन, सायद व्यस्त भएर होला है। तर जमुना भन्छन्, जति नै व्यस्त भएपछि पनि सासू यस्तो भएपछि एकपटक त आउनु पर्ने नि। अनि टक्ले भाइ कहाँ गएछन्? अब डाक्टर आउने बेला भयो, मलाई भने केही आत्तोपत्तो हुँदैन। बरु एकपटक तिम्रो मोबाइलबाट फोन गर न भन्छन् जमुना दिदी। तर भुन्टी भने ए मैले पनि मोबाइलै ल्याएको छैन, घरमै छ मोबाइल भन्छन् भुन्टी। दाइलाई खोज्न भनेर भुन्टी निस्किन्छन्। दाइ भने कौसीमा बसेर टोलाइरहेका छन्। पैसा पनि सकियो, अब आमाको उपचार कसरी गर्ने होला? बाबाले त्यति पैसा नल्याएको भए के हुन्थ्यो होला? यही सोच्दै बसिरहेका छन्। यत्तिकैमा भुन्टी जान्छन्। यहाँ एकसरी बस्नु भएको है एक्लै, मैले हजुरलाई कति खोजेँ भन्दै कुरा गर्न थाल्छन् दुई बहिना। उनीहरूको अलि बेर घर पारिवारिक कुरा हुन्छन्। त्यत्तिकैमा भूपेन्द्र पनि भुन्टीलाई खोज्दै आएका हुन्छन्। भुन्टी र तिनको दाइले कुरा गरेको देखेर भूपेन्द्र भने रिसाएको झोकमा फर्किन थाल्छ। यत्तिकैमा ठोकिएर लड्छन् र भुन्टीले ए लड्नु भयो क्यारे भन्दै गएर अब हिँड घर जाम भन्छन् भूपेन्द्र। यो सुनेर भुन्टी भने कहाँ घर जाने, आमालाई यस्तो सन्चो छैन। तर पनि भूपेन्द्र जबरजस्ती कर गर्छन् घर। खुब मस्की मस्की यो रातिमा के कुरा गरिरहेकी छौ भनेर सोध्छन् भूपेन्द्र। भुन्टी भन्छन्, दाई त्यहाँ हुनुहुन्थेन आमासँग, आमाले दाईलाई खोज्नुभयो, डाक्टर पनि आउने रे, त्यही भएर दाईलाई खोज्न भनेर निस्किएको थिएँ। ए दाईलाई खोज्न भनेर यहाँ मस्किएर बोल्ने? यो सुनेर भुन्टी र भुन्टीको दाई अचम्ममा पर्छन्। उनले भन्न खोजेको चाहिँ के? दाईले पनि सँगै गएर सँगै लिएर आइज है भन्नुभएको छ, जामिन मलाई कस्तो भोक लागेको छ भन्दै जबरजस्ती गर्छन् भूपेन्द्र भुन्टीलाई घर लैजान। भुन्टी पनि निराश हुन्छन् यो सब भूपेन्द्रको व्यवहार देखेर अनि उनको दाई पनि। भूपेन्द्रको अगाडि केही सिप नलागेपछि भुन्टीले दाई म गएँ है, आमाको राम्रो ख्याल गर्नु, म भोलि आउँछु भन्दै त्यहाँबाट झर्छिन्। भूपेन्द्रको यो सब व्यवहार देखिरहेका भुन्टीका दाइले भन्छन्, ज्वाइँले यहाँ त्यस्तो गर्नुभएको छ, घर गएर झन् के गर्नुहुने हो भन्दै भुन्टीको चिन्ता गर्न थाल्छन्। यता भुन्टीले भन्छन्, आमासँग एकपटक पनि भेट हुनुभएको छैन, भेट हुनुहोस् न एकपटक। भो म अहिले भेट हुँदिनँ। तर पनि भुन्टी जबरजस्ती गर्छन्। तर भूपेन्द्र भने मान्दै मान्दैनन्। त्यति नै त हो, हिँड्नुहोस् न, एकपटक भेटिएर आउनुहोस्। हुँदैन, म पछि भेट्छु भनी टार्छन्। माथिबाट भुन्टी र भूपेन्द्रको यो कुरा सुनिरहे भुन्टीका दाइले भुन्टीलाई पनि पछि भेट्नुहुन्छ ज्वाइँले, तिमी जाऊ न एक्लै भन्दै पठाउँछन्। भुन्टी पनि दुखी हुँदै आमासिम जान्छिन्। भुन्टीले निराश हुँदै बहाना बनाउँछिन्, यहाँ त सुत्ने पनि राम्रो ठाउँ छैन, त्यसैले म घरै जान्छु आमा, बरु तिमीलाई केही चाहिन्छ भने भन, म केही ल्याइदिउँ भोलि। भुन्टीको आमाले पनि हुन्छ जाऊ, मलाई साग र भात भए अलिकति भात खान्थे कि भनेर भन्छन्। त्यस पछाडि हुन्छ म भोलि ल्याउँछु नि भन्दै जमुना दिदीलाई आमाको ख्याल गर्न भन्छन्। भुन्टी त्यहाँबाट निक्लिन्छन्। ठ्याक्क दाई कोठाको ढोकैनिर आएका हुन्छन् र दाईसँग कुरा गर्छिन् भुन्टी। दाईसँग भेटेपछि भुन्टी भन्छन्, दाई खर्च कसरी चलाउनु भएको छ, मलाई त केही पनि भन्नुहुन्न त, अनि यहाँ कसरी बस्नु भएको छ, सुत्ने ठाउँ राम्रो छ र? यत्तिकैमा भित्रबाट जमुना आउँछिन् र भुन्टीलाई बुवालाई पनि सँगै लिएर जाऊ, यहाँ सुत्न साह्रै अप्ठ्यारो भएको छ भन्छन् र भुन्टीले पनि हुन्छ नि म बुवालाई लान्छु, बरु कता हुनुहुन्छ भन्छन्। तर भूपेन्द्र र ती परिवारको व्यवहार देखेका भुन्टीका दाइले भन्छन्, भोभो पर्दैन बहिनी, हामी जसोतसो बसेकै छौँ, राम्रै छ यहाँ, ठिक छ, बरु तिमी जाऊ, भोलि बिहानै आमालाई भेट्न आऊ भनी जबरजस्ती भुन्टीलाई त्यहाँबाट पठाउँछन्। भुन्टी भारी मन लिएर फर्किन्छन्। गाडीमा रोइरहेकी हुन्छन्। यो सब हेरिरहेका भूपेन्द्र भन्छन्, फेरि किन रोइरहेकी, के भयो? खुसीले रोएकी के खुसीले, यत्तिको राम्रो श्रीमान पाएपछि आँसु त आइहाल्छ नि, खुसीका आँसु। खुसीमा रुने पहिलो मान्छे देखेँ मैले भन्दै भूपेन्द्रले भुन्टीको खिल्ली उडाउँछन्। यस्तो बुझ्ने बुढीलाई विश्वास गर्ने बुढो पाए पछाडि त किन रुँदैनन् त, यसरी नै रुन्छन् नि श्रीमती भन्दै भुन्टी पनि जवाफ दिन्छन्। यही कुरा हुँदै उनीहरू घर पुग्छन्। घर जाँदा झमक्क परिसकेको हुन्छ। भुन्टी आफ्नो घर नचिनेर अर्कोतिर लाग्छिन्। भूपेन्द्रले आफ्नो घर चिन्न पनि छाड्यौ, यता हो भन्दा भित्रतिर लिएर जान्छन्। फेरि भुन्टी सरासर हिँड्छिन् र भूपेन्द्र पर्खिन भन्छन्। भुन्टी नसुने झैँ गरेर अगाडि अगाडि जान्छन्। भूपेन्द्र उनलाई भेटाउन खोज्छन् र भेटाएर किन यसरी दौडेकी, के भयो भन्छन् र म यहाँ के तमासा बनाउन चाहन्न, फेरि मेरो बेइज्जत गर्दिस् भन्नुहुन्छ हजुरले, जे गर्नु छ घरै गएर गर्नुहोला भन्दै भुन्टी सरासर घरभित्र पस्छिन्। यता घरमा जेठो दाइले पर्खिरहेका छन् र जेठो दाइले भूपेन्द्रले भुन्टीलाई देखेपछि ए तिमीहरू आयो, खाना भोक पनि लाग्यो होला, खाना खाऊ भन्दै भन्छन् र भोलि भुन्टीलाई लिएर जेल पुलिस चौकीमा पनि जानु छ, यो कुराको छानबिन छिट्टै गर्नुपर्छ भन्छन्। यो सब सुनेकी भुन्टी दाइले तिमी कुनै पनि हालतमा जेल पुलिस चौकी जानु हुँदैन, तिनीहरूले यताउता बहाना बनाएर तिमीलाई पुलिसले जेलमा कोची पनि हाल्न सक्छन्, त्यसैले कुनै पनि हालतमा तिमी जेल नजाऊ भन्दै भुन्टीलाई सम्झाएको याद गर्छिन् र माफ गर्नुहोला दाइ, म अहिले आमालाई सन्चो नहुनेसम्म कहीँ पनि जाँदिनँ भन्दै भन्छन् र सरासर कोठामा जान्छन् र त्यो रात यत्तिकै बित्छ। अर्को दिन बिहानै भुन्टी आफ्नो आमालाई खाना बनाएर प्याक गरेर हिँड्छिन्। ठ्याक्कै भूपेन्द्रले देख्छन् र तिमी कहाँ जान लागेकी यति धेरै खाना बोकेर भन्छन्। कहाँ हिँड्नु नि, आमालाई खाना बोकेर हिँडेको, यति दुईवटामा आमालाई किन हेर्न जानु पर्यो, तिम्रा शाखा सन्तानै रहेछन् त भन्दै भन्छन्। आमाले साग र भात पाए अलिकति खान्थे भन्नुभएको थियो, त्यसैले लिएर जान लागेको र अर्को टिफिन चाहिँ तपाईँले घाइते बनाउनु भएको मान्छेको लागि, हजुरले त्यसको आफन्तीहरू पनि नभेटिकन त्यसरी अलपत्र छोडेर आउनुभयो, पछि केही भयो भने के हुन्छ भन्ने सोच्नु भएको छ हजुरले भन्दै भुन्टीले भूपेन्द्रलाई झपार्छिन्। भूपेन्द्र भने केही पनि हुँदैन, मैले सबै सेटिङ मिलाएर आएको छु भन्दै भन्छन् र तिम्रो शाखा सन्तानै त्यही छ त, सबैले तिनीहरूलाई हेर्न भन नि त भन्छन्। तपाईँले मेरो आमा एकचोटि पनि हेर्नु भएन, त्यस्तो बिरामी भएको आमाले तपाईँले तिनीहरूले एक्सिडेन्ट पारेको मान्छेलाई हेर्नुपर्ने भन्दै भुन्टी पनि झर्किन्छन् र जान खोज्छिन्, तर भूपेन्द्र भने जानै दिँदैन। उनीहरूको यही कुरामा झगडा पर्छ। भुन्टी कुनै पनि हालतमा हस्पिटल आमालाई खाना लिएर जाने भन्छन्, तर भूपेन्द्र भने त्यहाँ नगएर चौकी जाने भन्ने कुरा गर्छन्। यत्तिकैमा घर बाहिर दुई तिनवटी महिला आएर कराइरहेका छन्। यो आवाज सुनेर भूपेन्द्र र भुन्टी दौड्दै बाहिर बाल्कनीनिर आउँछन् र हेर्छन्। त्यो देखेर अचम्म मान्छन्। यत्तिकैमा आजको भाग भने समाप्त हुन्छ। दर्शकवृन्दहरू, आजको भाग हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको भिडियोबाट म पनि बिदा हुन्छु। नमस्ते, बाई बाई।